महोत्तरीको महोत्तरी गाउँपालिका 1 पर्साका 28 वर्षीय शनि भनिने विमलेश यादवको हत्याको कारण विवाहेतर सम्बन्ध भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। यादवको शनिबार राति जनकपुरको होटल एसपी एन्ड गेस्ट हाउसमा छुरा प्रहार गरी एक तलाबाट खसालेर हत्या भएको र हत्यामा उनकै केटी साथी संलग्न रहेको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट पत्ता लागेको हो। शनिबार राति 9:55 बजेमा यादव एक युवतीसहित होटलमा पसेको सिसिटिभी फुटेजमा देखिन्छ। त्यसको करिब 5 घण्टापछि अर्थात् आइतबार बिहान 2:57 बजेमा यादव नग्न र रक्ताम्य अवस्थामा होटलको पहिलो तलाबाट खसेको देखिन्छ। त्यसको 5 मिनेटपछि युवती तल ओर्लेर दायाँ बायाँ तलमाथि हेर्दै खसेका युवकको छेउबाट भागेको दृश्य सिसिटिभी क्यामेरामा कैद छ। केही बेरपछि प्रहरीहरू आएर घाइते यादवको बयान लिन्छन्। प्रहरीलाई बयान दिइसकेपछि यादव आफै हिँडेर एम्बुलेन्स चढेको सिसिटिभी क्यामेरामा प्रष्ट देखिन्छ। आइतबार बिहान 7:45 बजे प्रादेशिक अस्पताल जनकपुरमा उपचारका क्रममा यादवको मृत्यु भएको थियो। यो घटनामा संलग्न भएको भन्दै धनुषा प्रहरीले महोत्तरीकै बलुवा नगरपालिकाकी अन्दाजी 24 वर्षीय युवती जुली झालाई आइतबार दिउँसो पक्राउ गरेको छ। धनुषाका प्रहरी प्रवक्ता डीएसपी वरुण बहादुर सिंहले घटनाबारे अनुसन्धान भइरहेको खबर जानकारी दिए। अनुसन्धानमा संलग्न एक प्रहरी अधिकारीका अनुसार सिसिटिभी फुटेजका आधारमा जुलीमाथि नै अनुसन्धान केन्द्रित छ। योजनाबद्ध तरिकाले नै हत्या गरेको हुन सक्ने हाम्रो प्रारम्भिक अनुमान छ, प्रहरी स्रोतले भन्यो।